हजुरको नाम के भन्नु न?
मेरो नाम त डबल।
कति वर्षको हुनुभयो तपाईँ?
मेरो अब 4 साल भएपछि कति
ए 78-79 वर्षको लगभग लगभग होइन?
हजुर
भनेपछि यो उमेरमा आइपुग्दा पनि तपाईँ सक्रिय भएर अघि चाहिँ मैले देखिरहेको थिएँ गाई गोरु वस्तुबाबुलाई चराउँदै घर फर्किराख्नु भएको थियो होइन?
हजुर।
सक्रिय भएर हिँडिराख्नु भएको छ। अहिलेका 60-70 वर्ष, 60-70 वर्षै बाँच्दैनन्, बाँचे नि 60-70 वर्षकै मान्छे नि काम गर्न सक्दैन।
अहिले
तपाईँ त 80 वर्षको पुग्न लाग्नु भएको छ, अझ पनि हिँडडुल गर्नुहुन्छ, मजाले चाहिँ नि काम गर्नुहुन्छ। यो जुन सक्रियता छ नि, यो तपाईँको खानपिनले भयो होला कि होइन?
हजुर यो खाने बच्चा छँदा पनि मेरो
बच्चा छँदाखेरि, युवा आउँदाखेरि तपाईँले स्वस्थ खानुभयो, काम पनि धेरै गर्नुभयो नि त, परिश्रम मेहनत गर्नुभयो होइन?
उता काम पनि गर्दैथ्यो, खानाको पनि खुराङ थियो, भैँसो खाली थिएन।
ए
अहिले अब त्यसो केही छैन, अहिले त खानुपर्ने भातै मात्रै छ।
भयो होइन? भने पहिले भैँसी पालिराख्नुहुन्थ्यो
सब भैँसो खाली छैन।
तपाईँले, पाल्दै गर्दा चराउन जानुहुन्थ्यो होला लेकतिर होइन? जस्तो आज पनि बर्सातको समयमा कुहिरो लाग्ने, त्यहाँ कहिलेकाहीँ चाहिँ हराउने त्यस्तो खालको हुन्थ्यो होइन?
अहिले
ती दिनलाई कसरी सम्झिनुहुन्छ?
कसरी सम्झिने अब यसरी सम्झिकन त अब हामीले काट्यो आफ्नो दिन अब जसरी यो गर्नु काट्यो अहिले त।
हजुर, अब तपाईँले त छोरा नाति हुँदै पनाति पनि देख्नुभयो। तपाईँसँगका धेरै व्यक्तिहरूको देहान्त भइसकेको छ, निधन भइसकेको छ होइन?
निधन भइसक्यो अब।
उमेरमा को अगाडि जान्छ को पछाडि जान्छ त्यो त थाहा हुँदैन, मान्छेको मर्नु त एक दिन छ नै होइन?
छ
यो जीवन के रहेछ जस्तो लाग्छ बाबा तपाईँले? झन्डै 80 वर्षमा आइसकेपछि जन्मेदेखि मरन्तीसम्म धेरै ठाउँ दुःख कष्ट गर्नुपर्ने, अनि
कति हरे कति होइन लाटा त्यो हरिकन पनि अझ हट्टै छौँ त। यो अझ हट्टै छौँ। 1 लाख रुपियाँ त खत्तम भइगयो मेरो, 1.5 लाख रुपियाँ खत्तम भइगयो यो हातकालाई।
कसरी क्या खतम भयो? उपचार गर्नलाई
भएर यो अझ निको भएन, पछि अझ म बट्याएको छ जुम्ला जाने, जुम्ला तातो पानीमा नुहाएपछि यो पोलिनु भन्ने हो भने त्यो हटा नद्दो भन्यो।
कहाँ जाने विचार छ? जुम्ला क्या दलाई निको हुनु भने? ए तिम्रो पोलिन्छ त्यहाँ?
त्यो पोलिनु भन्दा त हेऱ्यो आगै उल्टी
के कारणले होला त राजेशु?
के भयो। बम्बई जाँदाखेरिमा एक सरा खिच्दाखेरिमा भनौँ केही पत्ता लागेन, त्यो एक सरामा केही निक्लेन।
होइन, त्यो उपचार केही निस्केन होइन?
हो
ठिक छ, आगामी दिनमा थप उपचार पनि गर्नु होला। राज्यले तपाईँलाई सामाजिक सुरक्षा भत्ता पनि दिइराखेको छ होइन?
भत्ता दिइहाल्छ,
तपाईँले भत्ता त धेरै वर्ष भइसक्यो होला भत्ता खान थाल्नु भएको त।
भत्ता खानु धेरै भएन अन्त।
हजुर, जस्तो महिनाको अहिले 4000 मिल्छ होइन?
4000।
पहिले मनमोहन अधिकारीका पालामा 2051 सालमा 100 रुपियाँबाट सुरु गरिएको भन्ने थियो।
अब त्यही हो, 200 200
तर हजुर, अनि यसले गर्दाखेरि तपाईँ छोराप्रति बुहारीप्रति उनीहरूले देलान आस खाउँला भन्ने नै आफूले चाहिँ चाहेको समयमा त्यो रुपियाँले के केमा खर्च गर्नुहुन्छ चाहिँ?
के के खर्च गर्ने त औषधि जे भएन त्यो नाभ काटिङ गरे राखेको थियो, त्यो नातिको विवाह गरेँ होइन, त्यो खर्च गरेँ।
ए हजुर,
अब आफ्नो वरिपरि जानु, खानु भातै छ, कहाँ चाहिँ तेलै खाएँ, तेलै ल्याउनु भयो।
राज्यले दिएको पैसाले जस्तो तपाईँले खानपिनमा धेरै सजिलो भएको छ।
सजिलो भइहाल्छ।
अब तपाईँहरूले के गर्नु होला भने दुवैजना तपाईँ ज्येष्ठ नागरिक हुनुहुन्छ होइन, धेरै पिर चिन्ता लिने भन्दा पनि आफ्नै चाहिँ घरमा शान्त रूपमा हजुरले जुन सामाजिक सुरक्षा भत्ता मिल्छ त्यसले चाहिँ निकालेर खानामा ध्यान दिने, आफ्नो लाउनुमा ध्यान दिने होइन, त्यो गर्ने।
हो त्यही, त्यही हो, त्यही हो।
किनभने त्यो पछिलाई जम्मा गरेर मजा आएर केही फाइदा छैन।
केही फाइदा छैन
राज्यले के भने तपाईँलाई केही न केही सजिलो होला खानपिनमा गर्नु, बुढेसकालमा केही नगर्न सके होला भनेर दिएको हो।
खै त।
त्यसलाई चाहिँ त्यसरी चाहिँ सदुपयोग गर्नु होला होइन त हजुर?
त्यही त त्यसरी अब पछि अब बच्चा लिनु त त्यो फाल्नु र त्यसले यो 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 भइदियो।
हजुर, उपचार त गर्नु पर्यो
अझ मेरो खुट्टामा के छैन हन्नु, म अझ धेरै हट्छु। आँखा यो वन घुमेर आउने बाख्रा आउँछन् ती, बाख्रै साथो छु म, बाख्रा बल्ल।
दिनभरि होइन?
अझ त्यो दिन बेली काम पनि गरेको थिएँ, बेलीको रात बेली सुत्दैन म हेरेँ।
हजुर, अनि हजुरको साथ होला नि त, पहिले सँगसँगै खेल्नुहुन्थ्यो, हुर्कनुहुन्थ्यो, अलि उमेर त अलि तलमाथि छ तपाईँहरूको होइन, तर साथ त भयो होला नि त। साथै कि तपाईँहरूको साथ हुन्छ नि युवा अवस्थामा जात्रा राम जाने यस्तो मेला जाने बेला त हुन्थ्यो कि हुँदैन? सँगै जानुहुन्थ्यो कि नै तपाईँहरू दुईजना?
हो पहिले जान
कहाँ कहाँ जान चाहिँ, कसा कसा आउन चाहिँ? अब धेरै कुरा अरू अरू कुरा भए यसा गीतका कुरा कसा गाउने खेल्ने यसो पनि हुँदा चाहिँ होला नि त पहिले।
अब त उसो जात्रै छैनन्, अब उषा जात्रा पहिले हुनु थियो।
कहाँ कहाँ पुग्दा चाहिँ?
पर मैठमाडु विनायक उहिलेका 2 5 5-10 रुपियाँ गाँठोबाट भएपट्टि नै रामेरिकन आइजान थियौँ।
विनायक।
अहिले यहाँबाट 200-400 रुपियाँ भए पनि पुग्दैन।
तपाईँ गीत भन्न सक्दा क्या पहिले खेलमा यसो तपाईँलाई गीत भन्नु भन्न थियो कि तपाईँलाई?
हो हो भन।
के याद छन् कि कहीँ खेले बेला फलेउटीले छोराटीले सब गीत भनेको पछि मैले यसो भनेको यसो यहाँ गएको छु भन्ने के याद छन् कि तिमीलाई? फेसबुक युट्युबमा हेर्छन् नि उनले पनि ए बड्डा पहिले यसरी खेल्दा रहेछन् हेर्दा रहेछन् भन्ने समय उ गरन् न, केही सम्झिएको कुरो यसो भन त दुई चार टोक्का।
अब के भन्ने थियो त अब खेल्न लागेपछि अब फरेउटी छ भनेपछि अब बेहोरा बात अब त्यो छ भनेपछिमा त अब पहिलेका जस्तो भन्ने बेहोरा त्यो थियो त अब त सबै नै भुल्नु परिगयो यहाँ त।
भुलिहाल्नुभयो, तर खेल्नु त हुन्थ्यो
खेल्नु थियो, खेल्नु के गीत भन्ने अब थियो, अहिले सबैतिर कुरा अब भुलिगयो त्यो घटना भन्नु
गीत बनाएको एक दुई त होला याद, एक दुईवटा यसो न काहीँ एक दुईवटा उहाँ गए बेला यसो भनेको छु लु सुनेको छु भन्ने यसो केही छ भने सुनाब न, जसै याद भएसम्म यसो न।
याद भएसम्म त अब भन्नुपर्ने सम्झाउनु पर्ने कुराकानी हो।
हजुर, गैटाँडा जात्रामा खिरीबस्तीका जात्रामा पहिले
अब त्यो संसार जारामा अब नखेलेको त अब जात्रै हुने नि पर्यो। अब त्यो कुराकानी त होइरहन्छ, त्यो अलि गडबड भयो अब एक गीत पनि नसम्झिने हिसाब भए।
खेल्दा चाहिँ एक गीत पनि सम्झिनु भएन, तर पैतल मिलाउने खेल्ने
पैसा मिलाउने खेल्ने
अहिले जब त उयो छैन, हिसाब छैन।
तमी केही यसो याद छन् कि तिमीलाई यसो खेल्न गए बेलाका गीतहरू यस्ता कुरा के सुनाउन? सब बिर्सिगए। उमेरले चाहिँ बुढेसकाल भइसकेपछि
अब के आउने
अब पहिले तमी धेरै ठाउँ जाने घुम्ने हिँड्ने यस्तो खालको हुन्थ्यो। अहिले अब धेरै ठाउँ टाढा नजान सक्ने, गाउँठाउँमै अझ त हुन त तपाईँहरू त हिँडडुल गर्नुहुन्छ, अझ सक्रिय हुनुहुन्छ, तर पुराना दिनलाई सम्झेपछि कसो लाग्दछ, यस जीवन भने के रहेछ जस्तो लाग्दछ? जस्तो हुर्के बढे, युवा भए, विवाहबारी भए, अब अहिले आएर अन्तिम अन्तिम कालखण्डमा कहिले हो जानु भन्ने पनि फिक्स थाहा छैन होइन। त्यस्तो परिस्थितिमा आफूलाई पुराना कुरा सम्झेदेखि अहिलेसम्म सम्झेसम्म के लाग्दछ? अब कुराकानीलाई छुट्याउँदै क्या, अब थोकै थोकै तमी भन, त्यसपछि तमी भन, ल पुरानादेखि अहिलेसम्मका केही मनमा लागेका कुराहरू हाम्रा अहिलेका मान्छेलाई केही भन्नु छ तम्रो अर्तीवर्ती भन्न नि पहिले त्यस्ता केही छन् कि कुराकानी भनेर?
कुराकानी के हुने त अब पहिलेका जमानामा त अब कुरो लाग्दो थियो, कानी ल्याउँदो थियो, भन्नु थियो, बेहोरा पनि थियो, बुढाबुढी किनभने सोद्धा थिए, बेहोरा हुनु थियो, अब यो बड्डो मान्छे यसले केसम्म भनिहाल्यो कि भन्ने कुरा हुन्छ। अब त के भन्यो, यो ऊ मान्छे काइथी बसिरहेको छ, यो के बेहोरा छ, केही भन्नु छ कि केही बाल्नु छ कि, अब त्यो कुराकानी केही पनि छैनन्।
हो, यो पुस्तान्तरण बुढाबुढीसँग बसेर गफ गर्ने, कथाबात हाल्ने, केही कुरा सिक्ने, त्यसो कुरा भए नभएमा दुःख लागेको छ तिमीलाई?
नै
दुःख लागेको छ। अब जसै पनि बुढोबुढीहरू छ, अब घरको कुराकानी केही कुरो पनि कहीँबाट मान्छेले सुन्यो, बेहोरा हार्यो पातहरू अब भन्नु पऱ्यो। अब तन्नेरी छ, उसले पनि भने यो भै बुढी हो, बेहोरा हो, यही भन अब के नजाने भन, अकिन मान्छे हो, अकिन माना खाएको हो। त पहिलेको कुरा पनि यिनले केही केही सुझ्यो बुझ्यो होला, केही कुराकानी हऱ्यो होला, त यहीसँग एक कुरा सोधिहाल्यो चाहिँ यो कुरा कसो हो भन्ने कुरा छुटिगयो। बुढाबुढीको सुन्ने सुन्ने आफ्नो मनमा जस्तो आयो उस्तै गर्ने, यो व्यवहार चलन यो त्यस्तो आयो
गर्ने यसो आयो। कुरा सुन्नु बुढाको, आगो ताप्नु बुढाको भन्ना चाहिँ, तर त्यो अर्थ अहिले त्यति लागु भएको छैन।
बुढाको त्यति लागु भएको छैन।
तमी पछि यो भिडियो त देश विदेशमा जान्छ, युट्युबमा फेसबुकमा राखे भने तमी भोलिको दिनमा मरेर गयो भने यो भिडियो जीवित रहन्छ, हेर्न पाइन्छ क्या।
पाइन्छ पाइन्छ।
त्यही कारणले गर्दा मैले आज तमीसँग सानोतिनो कुराहरू सुनाएँ, अब पहिलेका बाल्यकालका कुरा पनि सुन्यौँ भने आज अब तमीलाई झिकै झिकै धन्यवाद छ कुराकानी हेरिदिए। मौका मिलेसँग भोलिबाट पनि कुराकानीहरूलाई अहिलेलाई तमीलाई धन्यवाद भन्दै म पनि छुट्टिएँ त।
कृपया यस्तै यस्तै भिडियो हेर्नका लागि कमलबजार मिडिया KBM TV online YouTube च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सनुहोला।